Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
इराकको अल अनबर क्षेत्रमा रहेको अमेरिकी अल असाद एयरबेस क्याम्पमा मंगलबार राति 10 बजेदेखि नै इराकले मिसाइल हान्दैछ भन्ने हल्ला फैलिरहेको थियो। सेनाले तुरुन्त आपतकालीन घण्टी बजाएपछि झापाका राकेश छेत्रीसहित 9 जनाको टोली जमिन मुनिको बङ्करमा गएर बसे। आपतकालीन घण्टी बजेपछि उनीहरूलाई तोकिएको बङ्करमा गएर बस्नुपर्छ भनेर बेस क्याम्पमा पहिले नै सिकाइएको थियो। बेस क्याम्पमा फैलिएको हल्ला बुधबार बिहान र स्थानीय समयअनुसार 1:45मा सही निस्कियो। इरानबाट लगातार आएको मिसाइल बेस क्याम्पभित्रै ठूलो आवाजले झर्न थाल्यो। 2:45मा बल्ल रोकियो। मिसाइलको धक्का निकै ठूलो थियो। यस्तो आवाज मैले यसअघि इराकमा कहिल्यै सुनेको थिइनँ, छेत्रीले फोनमा भने। द्वन्द्वग्रस्त क्षेत्रमा यस्तो हुन्छ भन्ने मैले पहिला नै भोगेको थिएँ। नयाँ साथीहरू भने निकै डराए। छेत्री पछिल्लो पटक 19 महिना अघि मात्र इराक गएका थिए। त्यसअघि सन् 2007 देखि 11 सम्म बगदादमा अमेरिकी सेनाकै क्याम्पमा कार्यरत थिए। त्यतिखेरै दैनिक 10 घण्टा मोटर क्याम्पमा झर्थ्यो, बम आउँथ्यो, त्यसले मलाई बानी परेको थियो। बुधबार बिहानको आवाज भने साँच्चीकै डरलाग्दो थियो, उनले भने। 10 पटकसम्म झरेको त गनियो, त्यसपछि कतिवटा झर्यो याद गर्न सकिएन। इरानको सेनाका अनुसार इरानले प्रहार गरेको 22 मध्ये 17वटा मिसाइल अल असाद एयरबेसमा झरे, 2वटा विस्फोट भएनन्। 5वटा मिसाइल अर्बिल एयरबेसमा खसे। अल असाद क्याम्पमा बगदादबाट झन्डै 160 किमी टाढा पर्दछ। बङ्कर निकै सुरक्षित ढङ्गले बनाइएको छ। यो कडा हुन्छ, फलामे रडमा सिमेन्ट लगाइएको हुन्छ, त्यसको माथि बालुवा र माटोको बोरा राखिएको हुन्छ। यति बलियो भएपछि केही हुँदैन भनेर ढुक्क थियौँ, सोचेको जस्तो भयो, हामीलाई केही भएन। साथीहरूको मनबाट डर हट्न भने निकै समय लाग्यो, उनले भने। बिहान 7 बजेसम्म हामीलाई बङ्करमा राखियो। उनीहरू रातभर सुत्न सकेका थिएनन्। सेनालाई सहयोग गर्नका लागि विभिन्न कम्पनीले झन्डै 500 जनालाई काममा लगाएको छ। हाम्रो समूहमा 9 जना छन्। यही क्याम्पको अन्य ठाउँमा नेपाली छन् कि छैनन् थाहा छैन, उनले भने। मानवीय क्षतिबारे जानकारी भएन। इरानी सरकारी टेलिभिजनले भने 80 जना अमेरिकी मारिएको दावी गरेको छ, जसलाई अमेरिकाले खण्डन गरेको छ। बङ्करबाट उनीहरूलाई क्याम्पमा लगेर राखिएको छ। क्याम्पभित्र क्षति पुगेको छैन। मिसाइल खसेको ठाउँमा जान दिएको छैन। बेस क्याम्पमा लक गरिएको छ। जो जहाँ छ त्यहाँ बस्ने हो, यताउति जान दिएको छैन। काम बन्द छ, उनले भने। हामी कम्पनीको सूचनालाई पर्खेर बसेका छौँ। यही राख्छ कि बाहिर लगेर राख्छ यकिन भएको छैन। त्यस क्याम्पमा नेपालीहरूले इन्टरनेटको सेवा दिने, कपाल काट्ने र कफी बनाइदिने काम गर्दछन्। इरानले मिसाइल प्रहार गरेको अर्को क्षेत्र कुर्दिस्तानको अर्बिल बेस क्याम्प हो, जहाँ 5वटा मिसाइल प्रहार भएको थियो। त्यहाँ क्याम्पमा झन्डै 100 नेपाली कार्यरत छन्, जसमा नेपाली महिला पनि छन्। क्याम्पभित्र भने 7 जना मात्र बस्छन्। सबैजनालाई क्याम्पभित्र राखिएको छैन। हामी 7 जना मात्र भित्र बस्ने हो, अर्बिल क्याम्पमा कार्यरत झापाकै विराट तामाङले भने। अरू साथीहरू बिहान काम गर्न आउँछन्, बेलुका क्याम्पबाट बाहिर जान्छन्। विराट सहितको टोलीले पनि रातभर बङ्करमै बितायो। कुर्दिस्तान निकै सुरक्षित क्षेत्र मानिएको थियो। मैले यस्तो कहिले अनुभव गरेको थिइनँ। मान्छे हो, डर त लागिहाल्छ। बिहान भएपछि सबै सामान्य भयो। दिउँसो एकछिन आराम गरेपछि ड्युटीमा फर्केँ। अहिले सामान्य हिसाबले ड्युटी गरिरहेका छौँ, उनले फोनमा भने। नेपालमा सोचे जस्तो डरलाग्दो स्थिति भने हुँदै होइन। अर्बिलमा पानी ट्याङ्कर चलाउने ड्राइभर, क्लिनर, कफी बनाउने र खाना बनाउने नेपालीहरू छन्। इरानको निशानामा इराकमा रहेका अमेरिकी बेस क्याम्प छन्। इराकको 6वटै प्रान्तमा अमेरिकी बेस क्याम्प छन्। सबै क्याम्पमा नेपालीको प्रवेश छ। सबैभन्दा बढी बगदाद स्थित क्याम्प ताजी र भिक्टरीमा नेपाली छन्। क्याम्प ताजी, भिक्टरी र ग्रिन जोनमा गरी झन्डै 200 नेपाली कार्यरत छन्। बगदादको ग्रिन जोनभित्रको अमेरिकी दूतावास सहित अमेरिकी बेस क्याम्पमा कार्यरत नेपालीको विवरण सङ्कलन गरेका छौँ। सम्पर्कमा आएका मात्र गर्दा पनि 179 जनाको सूची तयार भयो। ग्रिन जोनमा कार्यरत सुरज तामाङले भने, योभन्दा बढी नेपाली छन् जस्तो लाग्छ। ग्रिन जोनमा रहेका अधिकांश विदेशी दूतावासको सुरक्षा नेपालीले नै दिएका छन्। अमेरिकी बेस क्याम्पका लागि सयौं कम्पनीका काम गरिरहेका हुँदा एउटा कम्पनीमा कार्यरत नेपालीको अर्को कम्पनीमा कार्यरत नेपालीसँग सम्पर्क छैन। हामीलाई सिधै एयरपोर्टबाट काम गर्ने ठाउँमा ल्याएर राख्छ, त्यहाँ बस्छौँ उनले भने। त्यहाँबाट बाहिर निस्किने चान्स छैन। जाने बेला फेरि सुरक्षा गार्डकै स्कर्टिङमा विमानस्थलमा लैजान्छ। कम्पनीहरूले सुरक्षाको अवस्था हेरी कामदारलाई इराकबाट फर्काउन थालेका छन्। हाम्रो कम्पनीले पनि दिनौँजसो कामदार पठाइरहेको छ, त्यसमा नेपाली पनि छन्, तर कतिपय भन्ने यकिन छैन। उनले भने, हाम्रो पालो जतिखेर पनि आउन सक्छ, तयारी अवस्थामै छौँ। अमेरिकी दूतावासका लागि खाना बनाउने कार्यमा 9 नेपाली महिला समेत छन्। ती 3 दिनसम्म खाना पुर्याइएको थिएन। बुधबारबाट फेरि खाना लैजाने काम सुरु भयो, उमेश श्रेष्ठले भने। ग्रीन जोन भएकाले खाना पुर्याउन डर लागेको छैन। इराककै सालिदिन क्षेत्रतिर अमेरिकाको बेस क्याम्प रहेको बल्दाबाट झन्डै 1200 कामदारलाई अर्लिनमा ल्याएर राखिएको छ, जसमा 25 जना नेपाली एक आपसमा सम्पर्कमा छन्। 25 जना भने हामी एउटै समूहमा छौँ। हामीलाई मङ्गलबार साँझबाटै बेस क्याम्पमा हटाउन सुरु गरेको थियो। अहिले अर्बिलको एउटा होटलमा सुरक्षा फौजसहित राखेको छ, सिन्धुपाल्चोकका हेमन्त शर्माले भने। टिकट तयार भइसकेको छैन, 1-2 दिनमै उडाइदिन्छौँ भनेको छ। इराक मामिला हेर्ने कुवेतका लागि नेपाली राजदूत दुर्गाबहादुर भण्डारीले स्थितिलाई नजिकबाट नियालिरहेको बताएका छन्। उनले इराकबाट आफूहरू समस्यामा परेको भन्दै कोही पनि सम्पर्कमा नआएको बताए। हामीले निरन्तर नेपालीसँग समन्वय बढाइरहेका छौँ। कसैले पनि आफूहरू असुरक्षित छौँ र कम्पनीले जान नदिएको भनेर भनेका छैनन्। उनले भने, कम्पनीहरू आफै स्थिति कसरी अगाडि बढ्छ भनेर हेरिरहेका छन्। स्थिति बिग्रिएमा आफैले पठाउने तयारी गरेको छ। उनले सुरक्षित भएर बस्न नेपालीहरूलाई सतर्क गराएको बताएका छन्। फिलिपिन्सले पनि इराकबाट आफ्ना नागरिकहरू फर्काउन सुरु गरिसकेको छ। भारत र पाकिस्तानले इराकबाट यात्रा नगर्न आफ्ना नागरिकहरूलाई सचेत गराएको छ।